जानु राम्रो जानु राम्ररी आउनु।
ल जाऊ, bye bye. Hello guys, welcome back to my YouTube channel. तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा जिम्बा ब्रो। र आज चाहिँ हामी काठमाडौँ जानु भनेर रेडी भएको थियौँ। काठमाडौँ जानुभन्दा नि यता पहिला हाम्रो घरमा पूजा गर्नुपर्ने भएर चाहिँ अब हामी कहाँ जाँदैछौँ अरे मम्मी?
भीमा।
हामी चाहिँ अभिषेक घरमा के अरे अभिषेकले पूजा गर्ने सामानहरू ल्याएर यहाँ चिन्ता बसाएर राम्रो घरको के अरे ग्रह शान्ति गरेर काठमाडौँ जान्छौँ। अब आज चाहिँ हामी अभिषेकमा जान्छौँ, भोलि बस्छौँ अनि पर्सि फर्केर, अनि त्यसपछि पर्सि फर्केर यहाँ आउँदा चाहिँ गरिहाल्दैन अभिषेक, यहाँ आउँदा चाहिँ हामी गरिहाल्छौँ।
ठुलो आएर लैजाऊ त्यो त्याम्रो
अभिषेकको घरमा जहाँ चाहिँ अभिषेकको के अरे यहाँ आएर त्यो के अरे ग्रह शान्ति गर्दा चाहिँ हामी भोलि पर्सिपल्ट त हामी काठमाडौँ गइहाल्छौँ। काठमाडौँ गएर चाहिँ पसल गर्नु हतार ढिलो भइसक्यो क्या, हामीलाई चाहिँ सेलरोटी पसल खोल्नुपर्ने छ, अनि त्यही भएर छिटो ढिलो भएको छ। यहाँ चाहिँ हामीले अभिषेक घरमा जानुको लागि कुखुरा यहाँ एउटा ठाउँमा दुई कुखुरा पोका पारेको छौँ, कुखुरा लगेर पाल्ने अरे।
त्यो एउटा ठाउँमा 10 15वटा हाले जस्तो कुरा नगरिसियो त, एउटा ठाउँमा दुईटा ठाउँमा, एउटा ठाउँमा एउटा मात्रै छ भनेर भनिदिए।
अन्त उहाँ पनि गएर देखाउँछु। र हामी चाहिँ अब जानु रेडी भइरहेको छौँ उता जानुको लागि।
अब यो कुखुराको नाम निलु र मिलु छ, पोथीको नाम, दुईटा भालेको नाम चाहिँ अनि दुईटा भालेको नाम चाहिँ के राख्ने?
अब होइन क्या सिलु र मिलु अनि गोल्डी र देवेन्द्र हो अर्को त
देवेन्द्र गोल्डी।
बुझ्यौ? गोल्डी देवेन्द्र सिलु मिलु छ हाम्रो कुखुराको नाम।
त्यो अघि के आएर खायो।
हामी चाहिँ काठमाडौँ जानुपर्ने थियो, आज मिलेन पाएन, यहाँ हाम्रो घरमा पूजा नगरी नहुने भएको कारणले गर्दा चाहिँ हामी उतातिर लाग्यौँ। ल अब हामी जान्छौँ, तपाईँहरूलाई जहाँ गएको लागि देखाइहाल्नेछौँ होइन त मम्मी? अब हामी त जान्छौँ त, ल बाइक गर्नु,
ल ल बाई बाई, छिटै आउनु है, पर्सितिर आउने हो।
पर्सि आउने हौ। ल लु जाऊँ। हल्दारे अहिले आएको होइन, लिनु पर्छ।
कसैले के लिएर आउँदा पनि हात कराउनु फेरि।
हल्दारे अघि नै आएको होइन,
तिमी अस्ति गएर के ल्याएको थियौ लु भन त?
म त अस्ति घरबाट त केही पनि लगेको थिइनँ कसैले।
यत्रो बडाको स्प्राट के हो त्यो स्प्राट?
आज मैले कतिवटा कुखुरा लिएर गएको थाहा छ नि होइन?
मैले पनि दुईटा बियर ल्याएको थिएँ भन्दै।
बियर त मैले खाइदिएँ हाम्रो दुइटै।
हल्दारे अघि नै आएको होइन हल्दारे। ल अब चाहिँ हामी राम्रोसँग जान्छौँ। फेरि यता फेरि एकचोटि बाइक गर्नु हामी राम्रोसँग फोटो खिच्ने गरी हातले यस्तो यसो।
ल बाई बाई, राम्रोसँग जानु, राम्ररी आउनु है।
ल ल ल ल ल भन्नु अभिषेकलाई के भन्ने हो?
ल अभिषेक मलाई देखेछ।
यता आउनु ल।
ल बाई बाई, राम्ररी घर जानु, राम्ररी आउनु। हस् हस्, ल बाई।
मनन पनि बाई,
बाई मनन, बाई बाई, हामी गएको है।
पर्सि आउँछु हस्।
हस् भन्नु।
आयो
ल यहाँ मलाई माया गर्नु त, माया गर्नु, यहाँ मलाई माया गर्नु, यहाँ माया गर्नु, यतापट्टि, यहाँ,
कति झ्याउ गरेको भने मन भने बिचरा।
यहाँ, मेरो छोरो, मेरो प्याले, मेरो पुन्टु।
मेरो
झन्डै
अभिषेक दादालाई पनि गर्नु।
आयुष्मान, मिरा दिदीलाई पनि बाई बाई, आयुष्मानलाई नि बाई।
हामी चाहिँ अटोमा सर जाँदैछौँ साथीहरू। हाम्रो गाउँको बाटो चाहिँ यस्तो जङ्गल छ। हामी गाउँ, यो चाहिँ हाम्रो गाउँ र रातमाटेको बिचको जङ्गल यस्तो छ। उताबाट पनि आइरहेको छ, देख्नु भयो नि तपाईँहरूले। बाइकहरू त आउनु त छोडेको छैन, आइरहेको छ। अहिले जाने ऊ हो, ए म त चिन्दै होइन, पछाडिको अस्मिताको भाइ हो। ए होइन, सानै त होइन है भाइ। हेर्नु साथीहरू, हाम्रो घर जाने घर गाउँको बाटो चाहिँ यस्तो हुन्छ। त्यहाँ अघि मैले किन्नु लागेको ठाउँ पनि जग्गा पनि देखाउँछु भने चाहिँ भुसुक्कै बिर्सेछु मैले त। हेर्दा हेर्दै यो बाटो यस्तो धुलो थियो, यस्तो हुँदा मैले सोचेको थिएँ। यो त अब यसपालि बर्खा फेरि बगाइहाल्छ, तर अलि बगाउँदैन होला यसपालि त। यता कुलो काटेको छ। यो त पहिलेदेखि यस्तो त हुन्थ्यो नि, पिच मात्र नभएको हो क्या। हामी हाम्रो गाउँबाट यहाँ आउँथ्यौँ हौ डोजर हेर्नुलाई, भ्याकुर हेर्नुलाई। त्यो डोजर हामी त भ्याकुर भन्थ्यौँ, फ्वाक फ्वाक रुख ढाल्छ भन्थ्यो मान्छेहरूले। आमामा कति डह्रो हो त त्यो भन्दै हेर्न आउँथ्यौँ। हो पनि बङ बङ ढाल्थ्यो, मेलले रुख ढाल्ने ठाउँ आउनु जस्तो लाग्थ्यो हामीलाई हेर्नुलाई। यहाँ आउँथ्यौँ।
हाम्रो कहानी यस्तो छ।
कहिले पछि हामी कहिले काहीँ सानोमा गाउँ जाँदा नि होइन, त्यसो गाडीहरू रिजर्भ गरेर जायो भने गाउँको केटाहरू हेराउँदै म त।
हामी त यो बाटो गाडी गयो भने त गाडीको पछाडि झुन्डेर हामी त यता आइपुग्यौँ कहिले काहीँ त गाउँबाट।
कुनै कुनै भन्दा थोरै त रिस उठ्थ्यो।
गाडी आयो कि खुर्र सबै यहाँ पछ्याउँथ्यो हाम्रो आमामा, होइन त हल्दा।
हो, मलाई त थोरै त रिस उठ्थ्यो त्यस्तो
गाडी पछाडि कोही त नेपालबाट पनि पुग्थ्यो अरे भन्थ्यो, त्यस्तो त्यस्तो गर्थ्यौँ हामी। ए त्यस्तो हो गाडी। एकचोटि खोइ के बन्द हुँदा तलको बाटो बन्द हुँदा यता राम पुरै गाडी कुथेन। आमामामामा नाइट बसहरू पनि यस्तै हिँड्थ्यो। त्यस्तै पो थियो त एकचोटि कुनै बेला त कुनै समय
मलाई त्यस्तो चकचक गरेको यति रिस उठ्थ्यो, गाडी देख्दैन।
ल गाइस, अभिषेक घर चाहिँ गाडीमा गइसक्यो। म चाहिँ यहाँ मेरो ब्याग चुट्यो, अनि त्यही भएर मैले यो मेरो ब्याग चुट्यो भन्दा नि यस्तो भयो क्या, मेरो ब्याग चाहिँ के भयो भने यस्तो यो फस्न नलाग्ने भयो क्या, आँको आउने भयो। अनि मैले एउटा ब्याग किनेँ। म चाहिँ अहिले यहाँ गोल पार्कमा छु। बस चढ्नुपर्ने चाहिँ हामी पुलबाट, ओ उताको पुलबाट उहाँ पर पुलमा। अब अभिषेक गइसक्यो होइन। जिन्दगी यस्तै छ। मैले दुईवटा कट्टु पनि किनेँ, 350 रुपियाँ गोटाको, 350 रुपियाँ गोटाको कट्टु पनि किनेँ। म चाहिँ कट्टु लभर, गर्मी महिनामा कट्टु लाउने हो, टुई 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 हिँड्ने हो। के छ र जिन्दगी, अब मरिलानु होइन त साथीहरू। अब गाडीले छोड्न आँटिसक्यो भने चाहिँ म चाहिँ कुद्नुपर्ने हुन्छ। हस् त, म चाहिँ भिडियो खिच्दै गर्नेछु है त। ल गाइज, हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा खाजा खाँदैछौँ। टोयलेट लगाएर ओर्लेको मिर्चयामा छौँ। अभिषेकले चाहिँ खसीको मासु चिउरा खाँदैछ। मलाई चाहिँ अलिक खानु मन लागेन आज, खै किन किन अमन फिल भएको छ, त्यही भएर खाइनँ मैले चाहिँ। कस्तो छ खसीको मटन? खसीको मटन ड्रापारा। म चाहिँ स्याउ सुन्तला किनेर खान्छु। म चाहिँ त्यस्तो फलफुल अलिक रुचाउँछु फलफुलमा। म त अलिक पिस हानेर आउँछु ल, म खाँदै गएर हस्। हामी चाहिँ खानेकुरा खाजा अभिषेकले खायो अनि निस्क्यौँ। निस्किँदा चाहिँ के छैन त, गाडी छैन। गाडीले छोडेर गएछ हामीलाई। कता गयो त गाडी? अब हामी गाडी खोज्न यहीँ रोकेको थियो अघि त, अहिले गाडी छैन यहाँ आउँदासम्म। म चाहिँ अब यता स्याउ पनि किन्छु होला एकछिनमा। गाडी छैन, लालीमा गाडी थियो हामी चढेको, यहीँ रोकेको थियो। कता गयो थियो, किधर चलायो गाडी? गाडीले छोडेर ढुट्टो भयो गाइज। हामीलाई त गाडीले पनि छोड्यो, के गर्नु अब हिँड्दैछौँ। गाडी कसरी भेट्छ, कहाँ भेट्छ, कसरी भेट्छ त्यो थाहा छैन, के गर्नु यस्तै छ। गाडी पनि कस्तो छोडेर हिँडेको गाडी परेछ, अचम्मै लागेर आउँछ। कहाँ होला त अब? हामीलाई गाडीले छोड्यो त हौ, गाडीले छोड्यो त। आऊ त यहाँ सुन्तला किनौँ, स्याउ किनौँ।
स्याउ कसरी हो यो? कति?
यो दुइटा जोख्नु त।
अनि यो अङ्गुर नि किलोको?
खोइ गिलो पो रहेछ कुनै कुनै त। ल यो गर्नु दुइटा मात्रै है। कति भयो न त?
के किनेको?
स्याउ
कसरी? आमा, गाडीले छोड्यो गाइज। अब फेरि फर्केर जानु? फेरि फर्केर जानु गाउँतिर।
कता? किलो
कति रुपियाँ रे? 100 रुपियाँ?
120। ला हामीलाई गाडीले छोडिसक्यो, छिटो कता गयो? फर्केर जानु पो भन्छ। कुखुराहरू चाहिँ उहीँ छ गाडीमै।
ल छोड्यो। आमा, यतातिर पो रहेछ नि मिठो।
मिठो चाहिँ यता रहेछ, हामी उता छिरेर अनि त्यही भएर त्यही पनि त्यो खाजाको पनि कति धेरै महँगो उहाँ रहेछ गाडी त। हेर्नु त साथीहरू, उहाँ यहाँ हामीलाई छोडेर गएको रातो गाडीले यत्रो पर अचम्म लाज छैन मान्छे जान्छ भनेको कसो थाहा नपाएको गाडीको मान्छेले। म त भन पनि रिस उठ्छ। मिर्चाइ आइसक्यो, हिँड्दा हिँड्दा जहिले बिजोग हुनुपर्ने, हामी चाहिँ जहिले बिजोग हुनुपर्ने, रिस उठ्दैन तिमीलाई, रिस उठ्दैन यस्तो गर्दा। ओ my God, मैले अलिकति हिँडाएँ भने त फास्ट परेर ओ यति भनेर यसो हुने मान्छे गाडीले छोडेर चाहिँ केही पनि भएको छैन अरे। How to feeling right now?
के त्यस्तो यिनी पहिला मजाले सिकेर।
त्यो भनेको तिमीलाई कस्तो फिल भइरहेको छ अहिले भनेको?
I'm feeling so bad.
Why bad? You eating mutton right now?
छि नमिठो।
अनि why don't sweet?
त्यस्तो झिङ्गाहरू दिनु मलाई गुन्जु लागेर।
ए झिङ्गाहरू भनेको म नि त हग्नुको लागि खाएको साथीहरू।
अनि
गुवाइहालेछ बाह्रलाई, म चाकमै झऱ्यो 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 भनेर खोज्दै गएको होटलमा।
यहीँ कचहरीमै आएको छु म।
अब कटारीमा हग्नु गएको साथी टोइलेटमा एक घन्टा बसेर ऊ नै आएन अरे, भित्रै छिर्यो।
होइन आउँछ कि बा आउँछ कि भनेर बसेको नि, आएन त म के गरौँ?
त्यस्तो नि हुन्छ है।
किन
मलाई चाहिँ गुवा आएपछि म त यी मान्छेको छ भने भ्लात त खसाल्नै हिँडिहाल्ने हो, त्यस्तो छु म चाहिँ। म त लाज लाग्दैन।
हालिरहेको
चक्लेटी बुवा हो बाहिर, चक्लेटी बुवा भनेको old wise handsome. I proud of you, I proud me. ल त गाइस, म त कस्तो खान्छु। मिर्चया हामी त ऊ हाम्रो गाडी छोडेर आएछ नि। ल गाइस, अब चाहिँ मेरो भ्लग चाहिँ यहीँ इन गर्छु। हामी चाहिँ मिर्चाइमा छौँ, मिर्चाइमा गाडी चलाएकै छैन। मिर्चाइमा चाहिँ ऊ त्यहाँ छ गाडी चाहिँ, ऊ उहाँ छ गाडी, हामी यहाँ छौँ। मेरो भ्लग चाहिँ अन्त्य गर्दै अहिले चाहिँ हामी गाडीतर्फ लाग्छौँ र रातभरि गाडीमा चढेर चाहिँ उता जान्छौँ। तपाईँलाई देखाइहाल्छु, भोलिको भ्लगमा आउँछ है त साथीहरू। हस् त बाई सबैजनालाई, बाई बाई। अभिषेक बाई गर।
बाई बाई, धेरै धेरै माया गरिदिनु, बाई।
बाई बाई। हस्, हामी चाहिँ अघि पनि भनिसकेँ, हामी चाहिँ एकदम इमर्जेन्सी पूजा गर्नु परेकोले गर्दा होइन, इमर्जेन्सी पूजा गर्नु परेकोले गर्दा हामी चाहिँ अभिषेक घरमा सामान लिनु गएको हो, डुलेको होइन। काठमाडौँ जानु रेडी भएको मान्छे हामी, काठमाडौँ गएर पसल खोल्नु हामीलाई हतार भइसक्यो, ढिला भइसक्यो, टाइम वेस्ट भइसक्यो र आएर पूजा गरेर चाहिँ हामी गइहाल्नेछौँ काठमाडौँ। अरू त के भन्नु र, यही हो। अब यहाँसम्मको हुन्छ हाम्रो भ्लग चाहिँ। अब अरू त के भन्नु, कुराकानी धेरै नगरौँ र। हस् त साथीहरू, बाई बाई, नमस्ते, नमस्कार भयो त।